प्रभु येशू ख्रीष्टसँग पवित्र आत्मा वरिपरि हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट बिचमा हुनुहुन्छ। त्यसै गरी चारजना व्यक्तिहरू हुन्छन्। एकजना बहिरो हुन्छन्, बहिरो अगाडि आउँछन् प्रभु येशू ख्रीष्टको अगाडि। प्रभु येशू ख्रीष्टले आफ्नो हात पसारेर उसको कानमा छोइदिनुहुन्छ, उसले सुन्ने हुन्छ अनि भन्दै जान्छ, म देख्न पाएँ, मैले सुने। त्यसै गरी एकजना फेरि अन्धो प्रभु येशू ख्रीष्ट कहाँ आउँछन्। येशू ख्रीष्टले उसको आँखामा आफ्नो हात बसाएर निको पारिदिनुहुन्छ अनि ऊ निको भएर खुसी हुँदै जान्छ, मैले देख्न सकेँ भन्दै। अनि फेरि त्यसै गरी फेरि एकजना व्यक्ति आउँछन् लङ्गडो, प्रभु येशू ख्रीष्टको अगाडि आउँछन् अनि आफ्नो प्रभु येशू ख्रीष्टले हात बसाएर भन्नुहुन्छ, निको होइजा। उसको हात खुट्टामा बल आउँछ, निको हुन्छ अनि ऊ रमाउँदै जान्छ अनि भन्छ, हिँड्न सके। अनि फेरि हिँड्दै हिँड्दै जान्छन्। प्रभु येशू ख्रीष्ट हिँड्दै जानुहुँदा एकजना व्यक्ति देख्नुहुन्छ, त्यसलाई भन्नुहुन्छ, उठ। अनि त्यो व्यक्ति जीवित हुन्छ। उसले भन्छ, मैले जीवन पाएँ, मैले मृत्युबाट फेरि मैले नयाँ जीवन पाएँ। त्यसै गरी प्रभु येशू ख्रीष्टले जीवनमा धेरै नयाँ चमत्कारका कामहरू गर्नुभयो। त्यसै गरी आफ्नै मानव जातिले उहाँलाई क्रुसमा टाँग्न कलवरी क्रुसमा लगियो अनि उहाँलाई क्रुसमा टाँगियो, काँटीले क्रुसमा ठोकियो, हातमा पाउमा ठोकियो अनि शिरमा मुकुट पहिराइदियो। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले प्राण त्याग्नुहुन्छ अनि उहाँलाई बोकेर सिंहानमा लिएर जान्छन्। अनि यो प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभएको थियो, म फेरि तेस्रो दिनमा जीवित भएर उठ्नेछु। त्यही वचन फेरि पुरा हुनेछ। उहाँ तेस्रो दिनमा फेरि जीवित भएर उठ्नुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुहुन्छ,